जय श्री हरि, ओम श्री नागदेवाय नमः। नागपञ्चमी महापर्व यस वर्ष यसको तिथि मिति के रहेको छ त्यसको स्पष्ट हजुरहरूलाई जानकारी दिनेछु र हामीले यस दिनका दिनमा कता फर्केर पूजा आराधना गर्ने, कतिवटा नागको पूजा गर्ने, के के चिज चढाएर हामीले पूजा आराधना गर्ने, व्रत बस्नेहरूले के के खानुहुन्छ के के खानु हुँदैन, यदि व्रत बस्न सकिएन, विदेशमा छौँ, अप्ठ्यारो छौँ भने कसरी अगाडि बढ्नाले हामीलाई नागहरूको कृपा प्राप्ति हुन्छ, हाम्रो घरमा विष भय हुँदैन, चट्याङ हैन, बिजुली भय आदि हुँदैनन्, त्यस्तो दिव्य जानकारी गराउँदै के चढाउने के नचढाउने यस्ता धेरै प्रश्नहरूको उत्तर लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त हाम्रा नवीनतम तथा पुराना दर्शक महानुभावहरू, विश्वभरि छरिएर रहनुभएका वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूमा यो नागपञ्चमीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल साउनको 13 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 जुलाई 29 को दिनमा विश्वभरमा हामीले श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई हामी नाग पञ्चमी भन्ने गर्दछौँ, यो महापर्व विश्वभरमा हामीले नागहरूको सेवा पूजा आराधना स्मरण गरेर मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई तिथि प्राप्त हुनुभएको छ 48 घडी 34 पला, अर्थात् हामीलाई यस दिनको राति 12 बजेर 51 मिनटसम्म हामीलाई पञ्चमी तिथि प्राप्त हुनुभएको छ। त्यसपछि बल्ल षष्ठी तिथि प्राप्त हुनुहुनेछ। यस दिनका दिनमा हामीलाई उत्तर फाल्गुनी नक्षत्र मङ्गलबारको दिन प्राप्त भएको छ। त्यस कारणले गर्दा पनि मङ्गलबारलाई उग्रबार भनिन्छ। यस दिनका दिनमा गरिएका साधना सेवा पूजा आराधना अझै विशेष सफलता प्राप्ति हुने गर्दछन्। नागको सेवा पनि असाध्यै उत्तम मङ्गलबारको दिनमा प्राप्त हुनु मानिने गर्दछ। जसले पञ्चमीको श्राद्धादि कर्म गर्नुहुन्छ उहाँहरूले पनि यसै दिनका दिनमा गरेर अगाडि बढ्न सक्नुहुनेछ। यो रह्यो तिथिमिति। अब नागपञ्चमी भन्ने बित्तिकै हजुरहरू सबैले जानेकै कुरा हो, नागको सेवा पूजा आराधना, भगवान शङ्करको गहना हैन घाँटीमा लगाउने नाग हुनुहुन्छ, भगवान विष्णुको शय्या नाग हुनुहुन्छ र विभिन्न हैन लोकहरूमा पाताल लोकमा नागहरूको प्रत्यक्ष निवास हुन्छ भनेर महाभारतमा नाग कन्या आदिको प्रसङ्ग पनि आउने गर्दछ। त्यस कारणले गर्दाखेरि वास्तुसँग पनि सम्बन्धित नाग हुनुहुन्छ र हाम्रो कुण्डलिनी शक्तिसँग सम्बन्धित पनि नाग हुनुहुन्छ र चाहिँ नागहरूकै कृपा भगवान बलरामको रूपमा स्वयं शेषनाग अवतरित हुनुहुन्छ, लक्ष्मणको रूपमा अवतरित हुनुहुन्छ र महर्षि पतञ्जलि पनि भगवान शेषनागकै अवतार हुनुहुन्छ। बासुकी नागले समुद्र मन्थन गर्दाखेरि चाहिँ नेति बनेर जगतको कल्याण गर्नुभएको थियो। यस्ता नागको धेरै योगदान रहेको छ। वैज्ञानिक हिसाबले पनि नागले वायुमण्डलमा रहेको विषलाई शोषण गरेर यो जगतको कल्याण गर्दछन् भनेर विज्ञानले पनि भन्दछ। त्यस कारण नागको मानव जातिप्रति ठुलो ठुलो योगदान रहेको छ। आजको दिनमा उनीहरूको सेवा पूजा आराधना गर्नाले जीवका जीवनमा रहेका दुःख दरिद्रता हरण हुन्छन्, सुख सन्तान सौभाग्य प्राप्ति हुन्छन् भनेर पुराणमा बताइएको छ। त्यस कारणले गर्दा यस दिनका दिनमा के गर्ने त भन्दाखेरि भोलि नागपञ्चमी भने आजकै दिनमा शुद्धि राख्ने। सोमबारको दिन परेको छ, दुईटा व्रतलाई कसरी अगाडि लाने भन्ने भिडियो मैले सोमबारको भिडियोमा हजुरहरूलाई जानकारी गराएको थिएँ हैन। त्यसरी हजुरहरूले त्यो नियमलाई जानकारी गरेर हैन दुवै व्रतहरूलाई चाहिँ फलाहारयुक्त गराएर अगाडि बढ्ने प्रयास गर्नु र यस दिनका दिनमा बिहान उठ्नु, शुद्धता राखेर सुत्नु र बिहान उठेर नागहरूको स्मरण गर्दै नजिकको ताल तलैया कहीँ पुग्न सकिन्छ राम्रो बाढी पहिरो आउला विशेष ख्याल गर्नु हैन, नत्र भने घरमै नागहरूको स्मरण गर्दै, कुलदेवताको स्मरण गर्दै, भगवान शङ्करको स्मरण गर्दै, गणेशजीको स्मरण गर्दै यस दिनका दिनमा स्नान गर्नुपर्दछ। र स्नान गर्दा कपालैसित हैन शिरपाउदेखि स्नान गर्नुपर्दछ, कुनै रोकावट छैन। स्नान गरेर शुद्ध पवित्र रहनु। आमा दिदीबहिनीहरूले नागको सेवा गर्नुहुन्छ हुँदैन भन्ने प्रश्नको उत्तर पनि दिइसकेको छु, हेरिसक्नुभयो होला कतिपयले हैन। हुन्छ, निर्धक्क रूपमा हजुरहरूले गरेर अगाडि बढ्न सक्नुहुन्छ। सेता खालका वस्त्रहरू धारण गर्नु असाध्यै राम्रो हुन्छ। पहेँला खालका, कालो र निलो वस्त्र धारण नगर्नु, पूजामा यी कुराहरूलाई वर्जित गरेको छ। त्यसपछि हजुरहरूले यस दिनका दिनमा नागहरूको सेवा गर्दै हुनुहुन्छ भने घरको नित्य पूजा आराधना हजुरहरूले सर्वप्रथम गर्नुहोस्, आफ्नो जप ध्यान मनन कीर्तन गर्नुहोस्। त्यस पछाडि नागको पूजा गर्न दिनभरि नै राम्रो छ हजुरले चाहिँ बिहानको समयमा गाउँ समाज सामूहिक रूपमा गर्दै हुनुहुन्छ भने पूजा सामग्रीहरू बोकेर जानुस्, नागका तस्बिरहरू लिएर जानुस्। कतिपय गुरुजनहरूले गरिदिएर घरमा टाँस्न आउनुहुन्छ भने घरमा हजुरले नागलाई सम्झेर भगवानको शिवलिङ्गमा वेष्टित हुनुभएका शेष नागमाथि हैन, शेष नाग हुनुभएका विष्णुको नाग फडा हुनुहुन्छ भने त्यहीँ पूजा गरे हुन्छ। तर एक्लै नागको घरभित्र पूजा नगर्ने मैले अगाडि जानकारी पनि गराएको थिएँ। र हजुरले मूल रूपमा नागको आफै सेवा गर्न चाहनुहुन्छ भने हजुरले घरको मूलद्वारमा, गाईको गोठमा, वनमा, जङ्गलमा वा घरको बाहिरपट्टि यो साउन महिनामा नागको शिर चाहिँ उत्तरतर्फ हुन्छ, त्यस कारण उत्तर मुख गराएर नागको सर्पको मुख राख्नुपर्दछ र नागको सेवा गर्दा ठ्याक्कै अगाडि भएर सेवा गर्नु हुँदैन, हैन। यसरी हेरेका छन्, आफू अगाडि हुन हुँदैन, यो कुरालाई ख्याल गर्नुहोला। अलि छड्के परेर हजुरहरूले यस दिनका दिनमा नागको सेवा पूजा आराधना गर्न सक्नुहुन्छ। के कसरी गर्ने त भन्दाखेरि हजुरले जहाँ नागको सेवा गर्न चाहनुहुन्छ त्यसै स्थानमा गाईको गहुँत वा चाहिँ गोबरले चाहिँ अब कहीँ पोचा लाउने पनि हुनसक्छ, कहीँ चाहिँ गोबरले लिप्न सकिन्छ भने त्यहाँ लिप्नु पर्दछ। र लिपिसके पछाडि दियो गणेश कलशको स्थापना गर्ने, अगाडिपट्टि नागको अब कतिवटा नागको मूर्ति राखेर स्थापना गरेर पूजा आराधना गर्न राम्रो हुन्छ त भन्दाखेरि कम्तीमा पनि दुईटा जोडा हजुरहरूले राखेर पूजा आराधना गर्नु राम्रो हुन्छ। सकिन्छ, सम्भव हुन्छ भने 9वटा नाग राखेर सेवा गर्नु भनेर भनेको छ। कुन भन्दा अनन्त बासुकी शेषम पद्मनाभम च कम्बलम शङ्खपालम धार्तराष्ट्रम तक्षकम कालियम तथा भनेर भनेको छ। यी 9वटा नागको स्थापना गरेर पूजा गर्नु असाध्यै राम्रो हुन्छ। नत्र भने दुईटा नागको जोडा बनाएर हजुरहरूले चाहिँ पातमाथि राखेर वा चाहिँ कुनै पात्रमाथि राखेर उनीहरूको मूर्ति वा पिठोबाट बनाउन सक्नुहुन्छ, हैन, गोबरबाट बनाउन सक्नुहुन्छ। उनीहरूको मूर्ति बनाएर हजुरहरूले यस दिनका दिनमा पूजा आराधना गर्नुपर्ने हुन्छ। अब हजुरहरूले यस दिनका दिनमा पूजा आराधना गर्दै हुनुहुन्छ भने के के चढाउने, के के नचढाउने, अब बजारबाट ल्याएका तस्बिरहरू छन्, हामीले द्वारमाथि टाँस्ने गर्दछौँ, ती पनि हजुरले सुरक्षित रूपमा त्यहीँ आडामा राख्न सक्नुहुन्छ। यसरी तयारी गरिसके पछाडि सर्वप्रथम हजुरहरूले चाहिँ घिउको दियो बाल्ने प्रयास गर्नुहोला। तेल नागलाई प्रसन्नता हुँदैन, तेलले राम्रो गर्दैन भनेका कारणले गर्दा सकभर घिउको दियो, तिलको तेलको हजुरहरूले बाल्न सक्नुहुन्छ, हैन। बाल्नु र बालिसकेपछि दियोको पूजा गर्नु, हे दीपनारायण मेरो कर्मको हजुर साक्षी भइदिनु होला भनेर प्रार्थना गर्ने। त्यस पछाडि हजुरहरूले हातमा सङ्कल्प लिएर म फल्नु गोत्र भएको फल्नु नाम गरेको व्यक्तिले आज नागपञ्चमीको दिनमा उहाँहरूको प्रसन्नताका लागि नागको सेवा पूजा आराधना गर्दछु भनेर सङ्कल्प जल छोडिदिने। त्यसपछि गणेशजीको पूजा गर्ने, कलशमा सारा देवी देवताहरूलाई सम्झेर पूजा गर्ने। त्यसपछि हे नागहरू हजुरहरू आइदिनुहोस् भन्नु, नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नागः प्रचोदयात् भनेर भन्नु। जसले नागको सेवा गर्दछ के भनेको छ, तस्य विषभयं नास्ति सर्वत्र विजयी भवेत् भनेको छ। तिनीहरूलाई सर्वत्र विजयश्रीको प्राप्ति हुन्छ, विष भय हुँदैन भनेको छ। शत्रु वैरीहरू शान्त भएर जान्छन् नागको सेवाले, त्यस्तो फल प्राप्ति हुन्छ, मनमा शान्ति हुन्छ। घरमा वास्तुदोष छ भने निवारण भएर जान्छ। त्यही भएर सबैले व्रत बस्ने प्रयास गर्नु। व्रत बस्न सकिएन, अप्ठ्यारो छ भने शुद्ध पवित्र खाएर भए पनि यस दिनका दिनमा बिहान पूजा गर्नु, त्यसपछि शुद्ध पवित्र खाने प्रयास गर्नु। अब नागहरूलाई फुल लिएर, फुलहरू कुन चढाउँदा राम्रो भन्दा रातो नचढाउने, धेरै सुगन्ध आउने नचढाउने, सेता पहेँला खालका फुलहरू लिएर हजुरले प्रार्थना गर्नु, बेलपत्रहरू लिएर प्रार्थना गर्नु, हे नागहरू आइदिनुहोस् भनेर प्रार्थना गर्नु। त्यसपछि नाग आउनुभयो भने सोचेर उहाँहरूलाई पञ्चामृतले अभिषेक गरिदिने, होइन, सकभर पुच्छरतिर चढाउने प्रयास गर्ने। हामीले चाहिँ यसरी अभिषेक गरिदिने, सिन्दुर चढाइदिने, लाभा धानका लाभाहरू चढाइदिने, दुबो चढाइदिने, कुशका टुक्राहरू चढाइदिने, यस्तो कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। र अगाडिपट्टि हामीले गोबरको खाल्टो बनाएर नागहरूलाई दुध धारा दिनुपर्दछ। र सकभर दुध हामीले, सकभर होइन म त अनिवार्य नै भन्छु, गाईको चिज नै नागहरूलाई प्रिय छ। गाईको दुधहरू नै हजुरहरूले यस दिनका दिनमा अर्पण गर्ने, गाईको घिउ, गाईको दही जे छ हामीले यस दिनका दिनमा अर्पण गर्नुपर्दछ। र गरिसके पछाडि नागहरूको सेवा हजुरहरूले चाहिँ पहेँलो चन्दनहरू, श्रीखण्ड चन्दनहरू अर्पण गरेर गर्न सक्नुहुन्छ। यसले नागहरूलाई असाध्यै प्रसन्नता, जौ तिलहरू अर्पण गरिदिनु, धूप बाल्नु, दीप बाल्नु, नैवेद्यको रूपमा चाहिँ चिसो चिजहरू मात्रै अर्पण गर्नु राम्रो हुन्छ, हैन। बनाएका चिजहरू सेलाउन हालेर नागलाई अर्पण गर्नुपर्दछ। भगवान शङ्करको पनि त्यहीँ पूजा आराधना गर्ने, भगवान विष्णुलाई पनि सम्झेर पूजा गर्ने, भगवान श्रीकृष्णलाई सम्झेर हामीले पूजा गर्ने, आफूले ल्याएका फोटा तस्बिरहरू छन् त्यहीँ पूजा गर्ने। र हजुरले नागकै छेउमा एउटा चाहिँ सिक्का प्रतिमा वा कुनै पनि सम्झेर र हजुरले नागकै छेउमा नागमाता मनसा देवी भन्ने गरिन्छ। नागमाता हे मनसा देवी आस्तिकस्य मुनेर माता जगदानन्दकारिणी यही हो हि मनसे देवी नागमातर नमोस्तुते भनेर भनिन्छ। यो मन्त्र जाने भन्नु, नत्र हे नागमाता मनसा देवी हजुर हामीदेखि प्रसन्न हुनुहोला र तपाईँका ती सन्तानहरू नागहरू हैन तपाईँका भाइहरू हामीदेखि प्रसन्न हुन् भनेर नागमातालाई सम्झेर पनि हजुरहरूले यस दिनका दिनमा पूजा आराधना गर्नुपर्दछ। उहाँलाई पनि सम्झेर हामीले दुधको धार आदि दिनाले कुनै पनि प्रकारको चट्यान, विष भए, बिजुलीको भए, हैन सर्प भए हामीलाई हुँदैन भनेर भनेको छ। त्यस पछाडि हजुरहरूले घरको मूलद्वारमा गोबरको टिको लगाएर वा पिठोको माध्यमबाट अक्षता हैन सेता अक्षताहरू टाँसेर दुबो राखेर नागको हामीले मन्त्र लिखित वा चित्र लिखित नवनाग भएको फोटो टाँस्नाले घरभित्र सर्पको भय हुँदैन हैन। कालसर्प दोष छन्, सर्प दोष छन् भने ती समस्त निवारण भएर जान्छन् भन्ने शास्त्रीय मान्यता छ, विश्वास रहेको छ। जसले सपनामा धेरै सर्प देखिरहनुहुन्छ हैन, जसलाई चाहिँ सर्पमा धेरै आस्था छ हैन, तपाईको कुण्डलीमा, तपाईको जन्मकुण्डलीमा कालसर्प आदि राहुकेतुका दोषहरू छन्, पितृदोष आदि देखिएका छन् भने यस्तो अवस्थामा पनि विशेष रूपमा नागको सेवा पूजा आराधना गर्नुपर्दछ। विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, केही गर्न सक्नु, नागको स्मरण गर्नुहोस्, नाग स्तोत्र सुन्नुहोस्, नागका तस्बिरहरूमा भए पनि पूजा आराधना गर्नुहोस्। नजिकको शिवालय देवालयहरूमा गएर आजको दिनमा दर्शन पूजन मात्र गर्नाले पनि नागहरू प्रसन्न हुन्छन्। एउटा नागका नाममा सम्झेर तपाईँले एउटा बत्ती बालिदिनुहोस्। गाउँ समाजमा घरमा कोही गरिदिनेछन् भने उनीहरूका लागि थोरै धेरै पूजा सामग्री पठाउने, पैसा पठाइदिनुहोस्। यसले पनि तपाईँलाई नागको विशेष कृपा प्राप्ति हुन्छ। घरबाट बाहिर निस्किदिनुहुन्छ कहीँ हुन्छ भने सेता पहेँला ध्वजा नागका नाममा अर्पण गरेर निस्किनाले प्रसन्न हुन्छन्। र नागलाई हजुरहरूले चाहिँ कम्तीमा पनि 3 पटक प्रदक्षिणा गर्नुहोला हैन, उहाँहरूलाई प्रार्थना गर्नुहोला। शिवलिङ्ग युक्त हुनुहुन्छ भने हजुरहरूले चाहिँ पानी बग्ने ठाउँलाई ननागिकन प्रदक्षिणा गर्नुपर्छ। शिवस्यार्ध प्रदक्षिणा, आधा आधा प्रदक्षिणा, चन्द्रमा जस्तो यहाँ जाने फर्किने, यहाँ जाने यसरी फर्किने, यसरी हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। जुठा सुत्केर रजस्वला भएको खण्डमा रजस्वला भएको पाँचौँ दिन भएको छ भने नागको सेवा पूजा आराधना गर्न सकिन्छ। जुठा सुत्केर परेकाले केवल स्मरण मात्रै गर्ने, अरू गर्न मिल्दैन। यो कुरालाई हजुरहरूले यसरी बुझेर अगाडि बढ्न सक्नुहुनेछ। जसले नागपञ्चमीको व्रत लिनुभएको छ, विशेष आराधना गर्दै हुनुहुन्छ, उहाँहरूले बिहान नागको सेवा पूजा आराधना गरेपछि एउटा दिव्य कथा राखिदिएका हुन्छन्, त्यो कथालाई सुन्नुहोला। र दिनभरि चाहिँ दिउँसोमा नसुत्ने, शरीरमा तेल नघस्ने, तेल नखाने, यौन सम्बन्ध नराख्ने हैन, ओम नमः शिवाय र नागका मन्त्रहरू नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नागः प्रचोदयात्, यो नाग गायत्री मन्त्रको जप गर्ने हैन, नाग स्तोत्रहरू पढ्ने, यस्ता कर्महरू हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। र दिनभरि हामीले चाहिँ शुद्धता पवित्रता राखिरहने र चाहिँ नजिकका शिवालय देवालयहरूमा दर्शन गर्न जाने गर्नुपर्दछ। र साँझको समयमा पनि नाग पूजा गरेका स्थानहरूमा हैन धूप दीप गर्ने कर्म गर्नुपर्दछ। र चाहिँ बनाएका प्रसादहरू हैन, नागलाई चढाएको प्रत्यक्ष प्रसाद चाहिँ थोरै नखानु, अन्य प्रसादहरू हजुरले बाँड्न सक्नुहुनेछ, दिन सक्नुहुनेछ। र हजुरले पनि फल दुध फलफुलहरू ग्रहण गर्न सक्नुहुनेछ। यस्ता कर्महरू हजुरले यस दिनका दिनमा गर्नुपर्ने हुन्छ। दिनभरि पनि हजुरले व्रत धारण गर्नु सम्भव हुने सक्ने सबैले चाहिँ के भन्छ भने यो दिनभरि पनि व्रत, अर्को दिनको बिहान सूर्योदय नभएसम्म हामीले भोजन गर्नु हुँदैन। हजुरहरूले बुधबारको बिहान उठेर घरको नित्य पूजा आराधना गरिसके पछाडि सम्भव भएछ भने एउटा सिधादान गरेर हैन, एकजना गुरु ब्राह्मणलाई सिधादान दिएर, नत्र भने पछि गर्नेछ भने सङ्कल्प गरेपछि बल्ल हजुरहरूले भगवानको सेवा पूजा आराधना गरेर नागहरूको स्मरण गरे पछाडि बल्ल भोजन गर्न सक्नुहुनेछ र त्यहाँनिर नागपञ्चमीको व्रत परिपूर्ण हुनेछ। जसले गर्दा हजुरको जीवनमा सन्तान छैनन्, धन छैनन्, हैन, दुःख दरिद्रता, शत्रु भए, हैन, विभिन्न प्रकारका भय मात्रै छन् भने ती समस्त भय नासिएर जानेछन् र तपाईलाई सुख शान्ति सन्तान ऐश्वर्य सर्वथोकको प्राप्ति हुनेछ। भएका चिजहरूमा सुखमा अझै अभिवृद्धि जानेछ, अभिवृद्धि हुनेछ र चाहिँ दुःख छन् भने हटेर जानेछन्। विश्वासले गरेका कर्मले अवश्यमेव हजुरलाई चाहिँ राम्रो प्राप्ति हुनेछ। प्रत्यक्ष रूपमा सर्पदेखि मारिहाल्ने तर नागपञ्चमीमा भक्त बन्ने यो राम्रो होइन। बिना कारण कसैले पनि टोक्दैनन्, त्यस कारणले गर्दा सर्पदेखि हानिहाल्ने मारिहाल्ने यो बानी हजुरले त्याग्नु पर्दछ। यो नै सर्पप्रतिको सम्मान हुन्। वातावरणलाई पनि सर्प चाहिएको छ र अकारण जीवको हत्या गर्नाले त्यसले प्रतिशोध स्वरूप तपाईँलाई पनि मार्न सक्छ। त्यस कारणले गर्दा तपाईँले मार्नुभयो भने तपाईँलाई मार्नका लागि ऊ आउँछ। त्यस कारणले गर्दा सकभर हामीले तिनीहरूलाई बाहिर हटाइदिने, तिनीहरूको क्षेत्रबाट हामी पर रहने, नागदेखि जति सक्दो पर रहनु नै उनीप्रतिको सम्मान हो र नागबाट बच्न सकिने हैन वैज्ञानिक उपाय अपनाउने, उनीहरूप्रति श्रद्धा सुमन राख्ने गर्नाले हामीलाई सर्वत्र नागहरूको कृपा प्राप्ति हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। भिडियो नाग सम्बन्धी धेरै प्रस्तुत भइसकेका छन् भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम श्री नागराजाय नमः।